कार्यक्रम बिहानी संवादमा आजको अलिक फरक विषयवस्तु छ। आज खेल क्षेत्रको विकासको कुरा हामी गर्दैछौँ। धादिङ समाज धादिङले खेल क्षेत्रमा के कस्तो विकास गरेको छ, खेल क्षेत्रको विकासको लागि के कस्तो योगदान पुर्याएको छ, यो विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। यही फागुन 6 देखि 14 गतेसम्म नुवाकोटको बट्टारमा बागमती प्रदेश स्तरीय लिग फुटबल प्रतियोगिताको आयोजना गर्यो। त्यो प्रतियोगिताको विजेता धादिङ समाज धादिङले नेतृत्व गरेको धादिङ जिल्लाले त्यो विजय हासिल गर्न सक्यो, त्यसको उपाधि जित निकाल्न सक्यो। काठमाडौँ जस्तो एउटा चाहिँ सर्वसम्पन्न जिल्लालाई पछि पार्दै धादिङ समाज धादिङले नेतृत्व गरेको टिमले त्यो विजय हात पार्न सक्यो। त्यस पश्चात धादिङको खेलकुद क्षेत्रमा, फुटबल क्षेत्रमा पनि धादिङमा पनि प्रतिभाहरू रहेछन् है। धादिङ जिल्लाले पनि फुटबल क्षेत्रको विकासको लागि योगदान पुर्याउन सक्छ भन्ने चर्चा परिचर्चा बन्न थाल्यो। राजनैतिक नेतृत्व, विभिन्न स्थानीय तह, जिल्ला तह सबैको नजर चाहिँ धादिङको फुटबल क्षेत्रमा अहिले परेको छ। अब धादिङको फुटबल क्षेत्रको विकासको निमित्त के गर्न सकिन्छ र धादिङ समाज धादिङले चाहिँ कसरी यस्ता खाले जितहरू निकाल्न सक्यो, त्योभन्दा अगाडि केही समय अगाडि भएको क्रिकेट प्रतियोगितामा विशालटार, धादिङको विशालटारमा भएको जिल्ला स्तरीय क्रिकेट प्रतियोगितामा पनि धादिङ समाज धादिङले नेतृत्व गरेको टिमले विजय हात पार्न सफल भयो। यी यावत विषयवस्तुमा आज हामी धादिङ समाज धादिङका यो विशेष त नुवाकोटको बट्टारमा भएको फुटबल खेलको प्रशिक्षक गोपीकृष्ण भण्डारीसँग पनि यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ र सँगसँगै उक्त खेलमा सहभागी भएका खेलाडी रवि भण्डारीसँग पनि हामी यो खेलको क्रममा उहाँको अनुभव, कसरी खेल खेलियो, त्यो डिफेन्स गर्दाको अनुभव र ती चाहिँ खेलहरूमा विजय हासिल गर्दाको अनुभवको कुरा हामी आज गर्दैछौँ। हामीसँग हुनुहुन्छ गोपीकृष्ण भण्डारी र रवि भण्डारी। उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। स्वागत छ यहाँहरूलाई।
स्वागत हजुर, नमस्ते।
अब म विषयवस्तुमा अलिकति जोडिन चाहेँ। विषयवस्तु सुरुवातकै यो अहिले एकदम जल्दो बल्दो विषयवस्तुलाई जोडौँ। यो बट्टारमा बागमती प्रदेश स्तरीय लिग फुटबल प्रतियोगिता भयो। तपाईँहरूको टिम धादिङ समाज धादिङले नेतृत्व गरेको टिम त्यसमा सहभागिता भयो। यो जित चाहिँ तपाईँहरूले निकाल्नु भयो भनेपछि 11वटा जिल्लालाई पछि पार्दै तपाईँहरूले विजय हासिल गर्नुभयो। यो कसरी सम्भव भयो, यसको बारेमा थोरै अनुभव सेयर गरौँ न।
अब धादिङ समाज धादिङ जुन यस बागमती प्रदेश लिगमा सहभागिता जनाउनको निमित्त पहिला धादिङ जिल्लाभरिकै एन्फा लिग हुन्छ। त्यस एन्फा लिगमा धादिङ समाज धादिङले विजय गरेको थियो, प्रथम भएको थियो। प्रथम भइरहँदाखेरि धादिङ समाज धादिङले प्रदेश लिगको नेतृत्व गर्ने अवसर पायो। धादिङ समाज धादिङले अवसर पाउँदाखेरि म आफै क्याप्टेन भएर धादिङ समाज धादिङको निमित्त एन्फा लिग पहिला खेलेका थियौँ। त्यस पश्चात हामीले अब प्रदेश लिगको लागि छोटो धेरै समय थिएन, अब अचानक प्रदेश लिग हुने जानकारी आएपछि हामीले थोरै समयको एक हप्ताको तयारीले हामीले यो खेलाडीहरू, राम्रा खेलाडीहरूलाई, अब हामी आफै खेल्ने खेलाडी भएको कारणले राम्रा खेलाडीहरूलाई हाम्रो प्रशिक्षक रवि भण्डारी पनि एकाडेमीका प्रशिक्षक हुन् मित्र, तर त्यसमा पनि उसले पहिल्यै बच्चाहरूलाई चाहिँ एक खालको ट्रेनिङ उसले व्यक्तिगत हिसाबले दिइरहेको कारणले खेलाडी प्रमोट भइरहेको थियो। तर खेलाडी कसरी विकास भएको छ भन्ने हिसाबले अब कसैले पनि त्यो खेलको विकासको निमित्त गहिरिएर ध्यान दिनुभएको थिएन। अब दिनुपर्ने निकायहरूले अब यस जितको विषयमा चाहिँ उसले र मैले अब धेरै सङ्घर्ष गऱ्यौँ र दुःख पनि पहिल्यै गर्दै आएकौँ। यो तयारी चाहिँ जितको जम्मा एक हप्ताको तयारी थियो। त्यसमा हामीले राम्रा खेलाडीहरू ल्याएर त्यही हिसाबले अब पोजिसन वाइज खेलाडीहरूलाई राम्रो पोजिसनमा कुन कुन खेलाडी कुन पोजिसनमा खेल्छ भन्ने कुरा हामीले एकदम टार्गेट गरेर राम्रो खेल्ने खेलाडीहरूलाई ग्राउन्ड मैदानमा राजनीतिकरण नगरिकन खेलमा नितान्त जसले राम्रो खेल खेल्छ त्यसलाई खेलाउनु पर्छ भन्ने हामीले उद्देश्यका साथ राम्रा खेलाडीलाई प्लेइङमा राख्यौँ र नराम्रा खेलाडीहरूलाई सब्सटिट्युटमा पालै पालै गर्दाखेरि हाम्रा खेलाडीहरूले हामीले भने जतिको सोचे जतिको खेल खेलेर हामीले विजय निकाल्न सफल भएका थियौँ।
अब यहाँले छोटो समय थियो हामीसँग, त्यो तयारी गर्ने समय पनि थिएन भन्नुभएको छ। यो तयारी चाहिँ भित्रभित्र तपाईँले गरिराख्नु भएको रहेछ, नत्र त त्यो विजय त हासिल गर्न सकिन्थेन नि 81 तयारी गर्नु।
बागमती प्रदेश लिगकै निमित्त भनेर हामीले तयारी चाहिँ गरेका थिएनौँ,
यस हामी जुनसुकै गेम आयोजना हुँदा पनि हामी चाहिँ त्यसमा खेल्नको लागि हामी तयार छौँ है भनेर तपाईँले भित्रभित्र प्रशिक्षणहरू चलाइरहनु भएको रहेछ।
चलाइरहेको थियो। त्यस विषयमा चाहिँ हामी फुटबललाई माया गर्ने भएको कारणले हामी अब गेम भए नि नभए नि फुटबल चाहिँ खेल्नुपर्छ। अब म आफै फुटसल पनि, मेरो फुटसल पनि छ होइन धादिङमा। अब रिटायर खेलाडीहरू, अब अलिकति उमेर ढल्केका, अब अलि मोटाएका भुँडी लागेका मान्छेहरूलाई अब बिहान बेलुका यसै ट्रेनिङ भइरहेको छ र अब बेलुकातिर हामी पनि अब फुटसल खेलिरहेको कारणले नै हामीलाई अलिकति स्वास्थ्यको लागि पनि राम्रो र खेलकुदको लागि पनि राम्रो भएको कारणले त्यसले अलिक सहजीकरण भयो हामीलाई खेलकुदको निमित्त अहिले विजय प्राप्त गर्न पनि।
अब विजय तपाईँहरूले प्राप्त गर्नुभयो, तपाईँहरूलाई चाहिँ र्यालीसहित तपाईँहरू नुवाकोटको बट्टारबाट धादिङ आउनुभयो। धादिङमा पनि तपाईँले धेरै सम्मानहरू प्राप्त गर्नु भइसकेको छ। स्थानीय तहले, नगरपालिकाले पनि तपाईँहरूलाई सम्मान गरेको छ, विभिन्न टोल सुधार समितिहरूले पनि सम्मान गरेको छ। अब यो चाहिँ सम्मान चाहिँ खाइरहँदाखेरि, सम्मान पाइरहँदाखेरि अनुभवको कुरा सेयर गरौँ, कस्तो लाग्यो? हामीले चाहिँ यो जित चाहिँ हासिल गर्दाखेरि हामीलाई स्थानीय तहले पनि यति धेरै माया गर्यो, यहाँका चाहिँ विभिन्न अग्रज व्यक्तित्वहरूले हामीलाई माया गर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई अनुभव?
अब अनुभव खेलाडीहरूले अब यो हामीले अलिकति यो धादिङ जिल्ला भने फुटबलमा अब खासै अब अझसम्म एउटा नेसनल, एउटा ए डिभिजन खेलेका खेलाडीहरू छैनन्, एउटा नेसनल टिममा छैनन् हैन। खेलकुदमा अलिकति बजेटको पनि अभाव हैन, एन्फाको पनि अब राजनीतिकरण, त्यस कारणले पनि अब यस जित्नको निमित्त अब हाम्रा अग्रजहरूले, राजनैतिक कर्मीहरू, स्थानीय तह लगायत सम्पूर्ण टोल सुधार समितिका साथी अग्रजहरूले यस फुटबल प्रतियोगिता विजय भए पश्चात खेलाडीहरूको हौसलाको निमित्त धादिङमा पनि अब राम्रो खेलाडी उत्पादन भएको छ है, धादिङ पनि फुटबलमा कमी छैन, कमी कमजोरी छैन। अब खेलाडीलाई प्रमोट गर्नको लागि, खेलाडीको मनोबल उच्च राख्नको लागि अब हामीले पनि धादिङमा केही गर्नुपर्छ भन्ने कुरामा सबैले सम्मान गर्नुभएको छ। यसमा हामी एकदम हर्षित छौँ, खुसी छौँ। खेलाडी साथीभाइहरू सबै अब चाहिँ फुटबलको निमित्त हामीले केही गर्नुपर्छ भन्ने कुरा सबैमा ज्ञान भएको छ, यसमा हामी खुसी छौँ।
म रवि भण्डारीज्यूलाई सोध्न चाहन्छु, तपाईँ उक्त कार्यक्रममा सहभागिता जनाउनु भएको छ, तपाईँले खेल नै खेल्नु भएको छ, त्यो खेल खेल्दाको अनुभव अलिकति बताइदिनुहोस् न, कस्तो भयो त्यो चाहिँ? विभिन्न जिल्लाहरूसँग तपाईँले खेल खेल्नुभयो, कस्तो भयो त्यो अनुभव अलिकति सेयर गरिदिनुहोस् न।
अब चान्स पायो है, चान्स पायो, खुसी लाग्यो। क्याप्टेनसिप निभाउन पायो फर्स्ट टाइम। अब अरूको जिल्लामा गएर यतिको अलि ठुलै लिग हो यो हाम्रो लागि है। धादिङको लागि खेल्न पाउँदा चाहिँ धेरै एकदम खुसी नै छु, खुसी नै लाग्यो। अब अरूको जिल्लामा गएर अब सपोर्ट नि कमै पाइरहेको हुन्छ। अब हाम्रो धादिङवासीहरूले अब जसरी हुन्छ अनलाइनबाट भयो कि उहाँ आएर सबैजनाले सपोर्ट गरेर मनोबल बढाइदिनु भएको थियो। अलि भित्रदेखि अलिक स्ट्रङ फिल नि भयो, मोटिभेसन भयो, खेलियो, खुसी लागिरहेको थियो, त्यही हो।
कुनै पनि खेल अथवा कुनै पनि हामीले चाहिँ प्रतिस्पर्धा जित्नको लागि राम्रो टिमवर्क आवश्यक पर्छ होइन, टिम एकदम मिल्नुपर्छ, एकले अर्कोलाई रेस्पेक्ट गर्ने, त्यहाँको चाहिँ अनुशासनको कुराहरू एकदम पालना गर्ने होइन, चाहिँ कोअर्डिनेसन, त्यो सबै कुराहरू अत्यन्त महत्त्वपूर्ण हुन्छ।
हजुर
तपाईँको टिमवर्क चाहिँ एकदमै राम्रो थियो है।
हजुर। टिमवर्क भन्नाले अब फर्स्ट गेम चाहिँ अलिकति हामीलाई अब गोपीजीले भन्नुभयो हामीलाई धेरै समय नै पाएको थिएन होइन, टिम बनाउनलाई, एकअर्कालाई कोअर्डिनेट गर्नलाई होइन। अब जस्ट फर्स्ट गेम चाहिँ अलिकति एकदम अलिक गाह्रो भयो सबैजनालाई अलिक बिल्डअप गर्नलाई, एकअर्कालाई बुझ्नलाई होइन। अब सबैजना अन्त अन्त लिग खेलेर धादिङको लिग खेलेर अचानक जोडिनु परेको थियो नि त हामीलाई, अनि त्यो कारणले अलिकति कोअर्डिनेट हुन गाह्रो भयो। एक गेम पछि चाहिँ अलिकति सजिलो भयो सबैलाई, राम्रो टिमवर्क भयो, राम्रो भयो बाहिरबाट सब।
तपाईँले त्यहाँ खेल्दै गर्दा पनि प्रशिक्षण लिँदै खेल्दै गर्नुभयो, सिक्दै खेल्दै गर्नुभयो।
हजुर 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 हजुर। अब प्रशिक्षण भन्नाले अब हामीले एकाडेमी पनि खोलेको थियौँ। अब झन् अब सबैजनाको सपोर्टले गर्दा अझ पनि राम्रो हुन गइरहेको छ हाम्रो एकाडेमी। अब चाँडै चाँडै राम्रोसँग पब्लिस गरौँला त्यो कुरा। अब अलिअलि नयाँ नयाँ प्लेयरहरूलाई नै हाम्रोबाट चान्स पायो नि त। अब भर्खर भर्खर खासै एक्सपिरियन्स प्लेयरहरू त थिएन, अब उनीहरूले चान्स दियो गोपीजीले होइन। अब उनीहरूले अहिले अब त्यो भनेको नै उनीहरूको लागि मोटिभेसन भयो नि त। अब अर्को ठुल्ठुलो गेम खेल्नको लागि उनीहरूको लागि अब चाहिँ खेल्न सकिन्छ है भन्ने एउटा मनोबल बढाइसकेर त्यही हो, खुसी छु। अरू
अब त्यो गेम जितेर धादिङ आउँदै गर्दा कस्तो लागेको थियो, अनुभव कस्तो?
अनएक्सपेक्टेडै भनौँ। अब जित्न अब हाम्रो यो क्लबबाट जिएससीबाट हामीले धेरै नै यो जिल्ला लिगहरू चाहिँ अहिलेसम्म धेरै नै जितिसकेको थियौँ। तर अब यहाँ पुछार बजारबाट झरेपछिको यो हाम्रो यो हुन्छ नि धादिङवासीहरूले जुन हामीलाई स्वागत गरे जुन हुन्छ नि हामीलाई त्यो एकदम अझै पनि अब चाहिँ फुटबललाई अझै पनि अब चाहिँ एकदम सिरियसली नै अगाडि बढाउनुपर्छ है भनेर अब हामीभन्दा पछिल्लो अब आउने पुस्ताहरूलाई हामीले अब अझै सपोर्ट गर्नुपऱ्यो। सबै अब खेलाडी मात्रै खेल्छु भनेर हुँदैन, परिवारबाट पनि अलिक सपोर्ट होइन, आफूभन्दा सिनियरदेखि लिएर सबैजनाले सपोर्ट गर्दा नि अलिक राम्रो हुन्छ, त्यही हो।
अब म गोपीजीलाई सोध्न चाहेँ, यो धादिङमा तपाईँले धादिङ समाज धादिङले धेरै अगाडिदेखि नै विभिन्न खेलहरू जिल्ला स्तरका चाहिँ क्लब स्तरका विभिन्न खेलहरू खेलिराखेको छ, तपाईँले जित पनि हासिल गरिराख्नु भएको छ। अब यसलाई अलिकति चाहिँ व्यवस्थित तरिकाले एउटा चाहिँ जिल्ला स्तरको टिम बनाएर तपाईँले व्यवस्थित तरिकाले यसलाई अगाडि बढाउन सक्ने अवस्था कतिको छ? यसलाई चाहिँ नियमित रूपले प्रशिक्षणहरू चलाउने, चाहिँ स्रोतहरूको व्यवस्थापन गर्ने, त्यो चाहिँ प्रशिक्षण चलाउनको लागि त्यो चाहिँ व्यवस्थित प्रशिक्षकको आवश्यकताको कुरा होला, अनि त्यो चाहिँ ग्राउन्डहरू अथवा चाहिँ के भन्छ त्यसलाई, ती सबैको व्यवस्थापन गर्नको लागि कतिको सम्भव छ? यहाँ त जनप्रतिनिधि पनि हुनुहुन्छ, नीलकण्ठ नगरपालिकाको जनप्रतिनिधि पनि हुनुहुन्छ। अब यो चाहिँ स्रोत व्यवस्थापन गरेर यसलाई अलिकति व्यवस्थित तरिका लान सकिँदैन?
अब स्रोत व्यवस्थापनको निमित्त अब हामीले अब नितान्त पहिला सुरु अब यो धादिङ समाज धादिङ भनेको धेरै पुरानो क्लब हो हैन। यसमा अब हामीभन्दा सिनियर अग्रज दाजुहरू हुनुहुन्छ, त्यसमा अब खेलकुद प्रेमी त छन्, तर खेलकुदलाई नै विकास गर्नुपर्छ, अबको पुस्ताहरूलाई खेलाडी बनाउनुपर्छ भन्ने सोच अलिक कमै छ हैन। त्यस पश्चात अब धादिङ समाज धादिङ मात्र नरहिकन अब हामी नितान्त खेलकुद प्रेमी साथीभाइहरू मिलेर एउटा धादिङ फुटबल क्लब भनेर एउटा हामीले गठन गर्ने प्रक्रियामा छौँ। गठन अब तत्काल अब विधानहरू बनिसकेका छन्। अब हामीले त्यसमा अध्यक्ष राजन भण्डारी दाई हुनुहुन्छ, त्यसमा म महासचिव बसेर काम गर्ने प्रतिबद्धता जनाउँदै साथीभाइहरूलाई सबैलाई खेलाडी साथीभाइहरूलाई हामीले एउटा टिमवर्क बनाएर अब चाहिँ धादिङ बेसीमा स्थानीय निकायदेखि अब प्रदेश प्रतिनिधि सभाका नेताहरू, अब व्यापार व्यवसाय गर्ने अग्रज, अब कल कारखाना चलाउनेहरू, कम्पनीका मालिकहरू सबैसँग हामीले समन्वयन गरेर अब चाहिँ हामीले एउटा फुटबल क्लब बनाउँदैछौँ। धादिङ बेसीमा फुटबलको निमित्त हजुरहरूको साइडबाट सपोर्ट गर्न पर्यो भन्ने हामीले धेरै ठाउँमा भनिसकेका छौँ। स्थानीय तहमा त अब आफै म वडा सदस्य भएको कारणले अहिले फर्स्ट सुरुवातमा चाहिँ अब सुरुवात आफैबाट गर्दाखेरि ठिक हुन्छ भनेर वडामा केही भएको रकमहरू मैले अब सुरुमा चाहिँ मेसिनरी वाल लाउन पर्छ भनेर वाल फिलिङ गर्न पनि ग्राउन्ड बनाउन पनि एकदम समस्या भएको कारणले चाहिँ मेसिनरी वालको लागि बनाउनको निमित्त मैले एउटा समिति बनाएर 13 लाख रुपियाँ हालेको छु। फर्स्ट अब आफैबाट सुरुवात गरेको छु।
यो चाहिँ कहाँ
यो धादिङ बेसी खुल्ला मञ्चमा 13 लाख रुपियाँ बजेट हालेर समिति पनि गठन भइसकेको छ।
खुला मञ्चमा
त्यसको काम अब लगभग चाँडै नै सुरु हुन्छ। त्यस पश्चात मेयर साहब नीलकण्ठ नगरपालिकाको मेयर साहब भीमप्रसाद ढुङ्गानाले भन्नुभएको छ, नुवाकोट पनि क्वार्टर फाइनलमा पनि जानुभएको थियो र फाइनलमा पनि जानुभएको थियो। त्यस गेम हेर्नलाई त्यहाँको ग्राउन्ड हेरेर हाम्रा नेताहरू आदरणीय रमेश प्रसाद धमला पार्टी सभापति, रामनाथ अधिकारी पूर्व सांसद, अनि अर्जुन गोर्खाली, अर्जुन श्रेष्ठ, अर्जुन दाई पनि जानुभएको थियो, अनि उपमेयर मनराज भण्डारी पनि जानुभएको थियो। उहाँहरूले सबैले हेरेर हाम्रो चाहिँ धादिङ चाहिँ फुटबलको निमित्त खेलकुदको निमित्त धेरै पछि परेको रहेछ भनेर सबैले महसुस गर्नुभएको छ।
महसुस गर्नु।
त्यसलाई चाहिँ अब ग्राउन्ड बनाउनुपर्छ भन्ने सबैको मनमा परेको छ र अब विभिन्न निकायहरूले अब हामीलाई सहयोग गर्ने प्रतिबद्धता दिनुभएको छ। अबको दिनमा सहयोगको हामीले आशा गरेको छौँ र त्यस सहयोगलाई हामीले राम्रैसँग प्रयोग गर्नेछौँ भन्ने हामीले एकदम मनबाट लिएका छौँ। र खेलाडी अब हाम्रो पालो त गयो, हामी अब 29-30 वर्ष भइसक्यौँ। अब हामी अब खेल्ने भने लोकल गेमहरू मात्रै हो। अब राष्ट्रिय लिगहरू खेल्नको लागि हामी अब हाम्रो उमेर पनि छैन, हामीले अब सक्दा नि सक्दैनौँ। अब भाइहरूलाई अब साना जुनियरहरूलाई हामीले प्राथमिकता दिँदै खेलको निमित्त चाहिँ हामी अगाडि बढ्छौँ। यो हाम्रो प्रतिबद्धता हो, यो 100% यसमा हामी लाग्छौँ। अब हामीले गर्नुपर्ने सपोर्टहरू एकदम भइरहेको छ र स्थानीय निकायबाट स्थानीय प्रमुखज्यूहरूले पनि हामीलाई हुन्छ तिमीहरू गर, हामीले सपोर्ट गर्छौँ भन्ने कुरामा हामी ढुक्क भएर अघि बढेका छौँ। फुटबलको विकास चाहिँ योभन्दा राम्रो हुन्छ अब पछिल्लो अवस्थामा धादिङ बेसी
अब राजनैतिक नेतृत्व, स्थानीय तहका नेतृत्वहरूले पनि महसुस गर्नुभएको छ धादिङमा व्यवस्थित ग्राउन्ड छैन र फुटबलको विकास गर्नको निम्ति हामीले चाहिँ सक्दो चाहिँ आर्थिक व्यवस्थापन गर्न सकेका रहेनछौँ भनेर उहाँहरूले पनि महसुस गर्नुभएको छ, तपाईँले पनि भनिसक्नु भएको छ यो चाहिँ नुवाकोटको गेम हेरेर।
विषयमा।
अब यहाँहरूको अपेक्षा स्थानीय तह चाहिँ जिल्ला खेलकुद विकास समिति छ, प्रदेश अन्तर्गत पनि छ, सङ्घमा पनि छ, खेलकुदको चाहिँ एन्फा सँगसँगै खेलकुदको क्षेत्रमा काम गर्ने चाहिँ सरकारी संस्थाहरू पनि छन्। उहाँहरूसँग यहाँहरूको अपेक्षा के हो?
हाम्रो अपेक्षा भनेको अब उहाँहरूले गर्न पर्ने सहयोग, गर्न सक्ने सहयोग हामीलाई गरिदिन पर्यो फुटबलको निमित्त। अब हामी धादिङ समाज धादिङ विजय भएर अब एन्फा प्रेसिडेन्ट भन्ने लिग खेल्न जाँदैछौँ अब यही 29 गते, यही 29 गते। अब यसमा अब स्रोत अब एकदम बढी नै लाग्छ। अब यो हामीले जुन विजय भएको टिम मात्रै होइन कि हामीले प्रदेशभरिकै खेलाडीहरू छानेर हामीले लान पाउँछौँ, त्यो राइट्स हामीसँग छ, त्यो अधिकार हामीसँग भएको कारणले अब हामीले चाहिँ खेलाडीहरू अलिकति म्यानेज गर्न, व्यवस्थापन गर्न, यो खेलाडीभन्दा अलिकति अहिलेको खेलाडीहरूले प्रदेशभरिकै अब अरूहरूको खेलाडीहरू अब 76 सालमा लिग सकेर उनीहरूले तयारी राम्रो गरिसकेका छन्। हामी अस्ति भर्खर त 14 गते सक्यो, अब 29 गते फेरि अब त्यसमा प्रतिस्पर्धा गर्न जाँदैछौँ। त्यसमा अलिकति हामीलाई अप्ठ्यारै छ, आर्थिकदेखि अब खेलाडीहरूको जुवावट गर्नलाई अलिकति अप्ठ्यारो छ, ठिक छ। अब तैपनि अब हामीले सकेसम्म गरिरहेका छौँ। विशेष गरी यसको लागि एन्फा अध्यक्ष दीपक खतिवडाज्यू पनि एकदम लागिरहनु भएको छ खेलाडी व्यवस्थापनको लागि। अब त्यसको लागि चाहिँ हामीले अलिकति आर्थिकदेखि अब खेलाडीहरूलाई व्यवस्थापन गर्न अलिकति अप्ठ्यारो भएको कारणले अब स्थानीय निकायहरूलाई हामीले अब गर्नुपर्ने सपोर्ट गर्नुपर्छ भन्ने कुरा भएको छ। तर आधिकारिक सपोर्ट मैले यति गर्छु भन्ने कुरा कसैले पनि भन्नुभएको छैन।
अब 29 गते यहाँहरू चाहिँ एन्फा प्रेसिडेन्ट कप खेल्न जाँदै हुनुहुन्छ, लिग खेल्न जाँदै हुनुहुन्छ। अब त्यसको लागि चाहिँ टिम व्यवस्थापन कसरी गर्नुभएको छ?
टिम व्यवस्थापन अब एक खालको व्यवस्थापन त अब भइरहेको छ। दीपक खतिवडा र मेरो र धादिङ समाज धादिङको अध्यक्षको बाबुकृष्ण श्रेष्ठको एक खालको अन्डरस्ट्यान्डिङ भएर हामीले खेलाडीहरू को कोले कति राम्रो खेल्छ, अब हामीले धादिङ समाज धादिङले मात्रै जितेको खेलाडी होइन, नुवाकोटले हारेको भए पनि उनीहरूलाई हामीले लान पाउँछ, काठमाडौँले हारेको भए पनि उनीहरूको खेलाडी हामीले लान पाउँछौँ होइन, मकवानपुरकोले लान पाउँछौँ। हामीले जुन जुन सहभागी भएका खेलाडीहरूलाई हामीले आफैले सिलेक्ट गरेर हामीले लान पाउँछौँ, हामीलाई त्यो अधिकार छ। र अनि त्यो गेममा सहभागी नभएको खेलाडीहरूलाई नै हामीले लान पाउने अधिकार भएको कारणले हामीले चाहिँ राम्रा खेलाडीहरू लानुपर्छ भन्ने कुरामा अब बजेटको व्यवस्थापनको लागि हामी अब लागिरहेका छौँ। तर कसैले पनि हामीले यति गर्छौँ भन्ने कुरा चाहिँ भएको छैन। नभए पनि अब दीपक खतिवडाले चाहिँ म छु, मैले गर्छु, कसैले गरेन भन्ने कुरा हामीलाई एकदम हौसला दिनुभएको छ।
खेलाडी छनौट गरिसक्नु भएको छ
खेलाडी लगभग हामीले अब पुरै गरेको छैन, 25 गतेभित्र हाम्रो खेलाडीको नाम दर्ता गराउनुपर्छ। हामीले अब लगभग अलिअलि यो खेलाडी ल्याउनुपर्छ भन्ने कुरा चाहिँ एक खालको अन्डरस्ट्यान्डिङ भएको छ।
भनेपछि प्रेसिडेन्ट कप पनि जित्नको लागि यहाँहरू तमतयार हुनुहुन्छ, त्यो अनुसारको तयारी गरिराख्नु भएको छ।
जित्नको लागि अब हामी जित्छौँ भन्ने अब जित्ने हो भनेर जाने हो, तर तयारी हाम्रो न्यून, अरूले 76 सालमा सम्पन्न गरेर बसिसकेका छन् यो यही लिग। अब उनीहरूले एक वर्षको तयारी उनीहरूको धेरै राम्रो छ, हाम्रो भने अब 10-15 दिनको हामीले जुन खेलाडी साथीभाइहरूलाई हामीले लाने खेलाडीहरूलाई एउटै ग्रुपमा बनाएर एउटै क्याम्प गरेर एक गेम पनि खेलाएको छैनौँ। त्यस भएपछि कुन खेलाडीले कति खेल्छ भन्ने कुरा नै अलिकति हामी त्यसमा खेलाडीहरूमा नै अन्डरस्ट्यान्डिङ भएको छैन नि त। कुन उसलाई मैले यतिको बल फाल्दाखेरि उसले पक्र्छ है, यहाँबाट यसले यो पोजिसनमा यो राम्रो खेल्छ भन्ने खेलाडी नै छैन अहिलेसम्म। तैपनि हामीले पोजिसन हिसाबले यो खेलाडी यतिको पोजिसनमा खेल्छ भनेर 2-4 दिन तयारी गरेर लाने भन्ने कुरा चाहिँ छ, तर फिक्स चाहिँ खेलाडीहरू यो भनेर नाम लिस्ट चाहिँ हामीले तयार गरेको छैन।
हुन्छ, म रविजीसँग अलिकति थोरै कुराकानी लिन चाहन्छु। तपाईँको अनुभव, तपाईँले चाहिँ फुटबलको क्षेत्रमा तपाईँले खेलिरहँदाखेरि धादिङ जिल्लाको फुटबल क्षेत्रको विकास गर्नको निमित्त, समग्र खेल क्षेत्रको विकास गर्ने निमित्त के गर्न सकिएला, के गर्दा राम्रो होला, के
र फाइनलमा पनि जानुभएको थियो त्यस गेम हेर्नलाई। त्यहाँको ग्राउन्ड हेरेर हाम्रा नेताहरू आदरणीय रमेश प्रसाद धमला पार्टी सभापति, रामनाथ अधिकारी पूर्व सांसद, अनि अर्जुन गोर्खाली, अर्जुन श्रेष्ठ, अर्जुन दाई पनि जानुभएको थियो, अनि उपमेयर मनराज भण्डारी पनि जानुभएको थियो। उहाँहरूले सबैले हेरेर हाम्रो चाहिँ धादिङ चाहिँ फुटबलको निमित्त, खेलकुदको निमित्त धेरै पछि परेको रहेछ भनेर सबैले महसुस गर्नुभएको छ।
महसुस गर्नु?
त्यसलाई चाहिँ अब ग्राउन्ड बनाउनुपर्छ भन्ने सबैको मनमा परेको छ र अब विभिन्न निकायहरूले अब हामीलाई सहयोग गर्ने प्रतिबद्धता दिनुभएको छ। अबको दिनमा सहयोगको हामीले आशा गरेको छौँ र त्यस सहयोगलाई हामीले राम्रैसँग प्रयोग गर्नेछौँ भन्ने हामीले एकदम मनबाट लिएका छौँ। र खेलाडी अब हाम्रो पालो त गयो, हामी अब 29-30 वर्ष भइसक्यौँ। अब हामी अब खेल्ने भने लोकल गेमहरू मात्रै हो। अब राष्ट्रिय लिगहरू खेल्नको लागि हामी अब हाम्रो उमेर पनि छैन, हामीले अब सक्दा नि सक्दैनौँ। अब भाइहरूलाई अब साना जुनियरहरूलाई हामीले प्राथमिकता दिँदै खेलको निमित्त चाहिँ हामी अगाडि बढ्छौँ। यो हाम्रो प्रतिबद्धता हो, यो 100% यसमा हामी लाग्छौँ। अब हामीले गर्नुपर्ने सपोर्टहरू एकदम भइरहेको छ र स्थानीय निकायबाट स्थानीय प्रमुखज्यूहरूले पनि हामीलाई हुन्छ तिमीहरू गर, हामीले सपोर्ट गर्छौँ भन्ने कुरामा हामी ढुक्क भएर अघि बढेका छौँ। फुटबलको विकास चाहिँ योभन्दा राम्रो हुन्छ अब पछिल्लो अवस्थामा धादिङ
अब राजनैतिक नेतृत्व, स्थानीय तहका नेतृत्वहरूले पनि महसुस गर्नुभएको छ धादिङमा व्यवस्थित ग्राउन्ड छैन र फुटबलको विकास गर्नको निम्ति हामीले चाहिँ सक्दो चाहिँ आर्थिक व्यवस्थापन गर्न सकेका रहेनछौँ भनेर उहाँहरूले पनि महसुस गर्नुभएको छ, तपाईँले पनि भनिसक्नु भएको छ यो चाहिँ नुवाकोटको गेम हेरेर।
विषयमा।
अब यहाँहरूको अपेक्षा स्थानीय तह चाहिँ जिल्ला खेलकुद विकास समिति छ, प्रदेश अन्तर्गत पनि छ, सङ्घमा पनि छ, खेलकुदको चाहिँ एन्फा सँगसँगै खेलकुदको क्षेत्रमा काम गर्ने चाहिँ सरकारी संस्थाहरू पनि छन्, उहाँहरूसँग यहाँहरूको अपेक्षा के हो?
हाम्रो अपेक्षा भनेको अब उहाँहरूले गर्न पर्ने सहयोग, गर्न सक्ने सहयोग हामीलाई गरिदिन पर्यो फुटबलको निमित्त। अब हामी धादिङ समाज धादिङ विजय भएर अब एन्फा प्रेसिडेन्ट भन्ने लिग खेल्न जाँदैछौँ अब यही 29 गते, यही 29 गते। अब यसमा अब स्रोत अब एकदम बढी नै लाग्छ। अब यो हामीले जुन विजय भएको टिम मात्रै होइन कि हामीले प्रदेशभरिकै खेलाडीहरू छानेर हामीले लान पाउँछौँ, त्यो राइट्स हामीसँग छ, त्यो अधिकार हामीसँग भएको कारणले अब हामीले चाहिँ खेलाडीहरू अलिकति म्यानेज गर्न, व्यवस्थापन गर्न यो खेलाडीभन्दा अलिकति अहिलेको खेलाडीहरूले प्रदेशभरिकै अब अरूहरूको खेलाडीहरू अब 76 सालमा लिग सकेर उनीहरूले तयारी राम्रो गरिसकेका छन्। हामी अस्ति भर्खर त 14 गते सक्यो, अब 29 गते फेरि अब त्यसमा प्रतिस्पर्धा गर्न जाँदैछौँ। त्यसमा अलिकति हामीलाई अप्ठ्यारै छ, आर्थिकदेखि अब खेलाडीहरूको जुवावट गर्नलाई अलिकति अप्ठ्यारो छ, ठिक छ। अब तैपनि अब हामीले सकेसम्म गरिरहेका छौँ। विशेष गरी यसको लागि एन्फा अध्यक्ष दीपक खतिवडाज्यू पनि एकदम लागिरहनु भएको छ खेलाडी व्यवस्थापनको लागि। अब त्यसको लागि चाहिँ हामीले अलिकति आर्थिकदेखि अब खेलाडीहरूलाई व्यवस्थापन गर्न अलिकति अप्ठ्यारो भएको कारणले अब स्थानीय निकायहरूलाई हामीले अब गर्नुपर्ने सपोर्ट गर्नुपर्छ भन्ने कुरा भएको छ। तर आधिकारिक सपोर्ट मैले यति गर्छु भन्ने कुरा कसैले पनि भन्नुभएको छैन।
अब 29 गते यहाँहरू चाहिँ एन्फा प्रेसिडेन्ट कप खेल्न जाँदै हुनुहुन्छ, लिग खेल्न जाँदै हुनुहुन्छ, अब त्यसको लागि चाहिँ टिम व्यवस्थापन कसरी गर्नुभएको छ?
टिम व्यवस्थापन अब एक खालको व्यवस्थापन त अब भइरहेको छ। दीपक खतिवडा र मेरो र धादिङ समाज धादिङको अध्यक्षको बाबुकिन श्रेष्ठको एक खालको अन्डरस्ट्यान्डिङ भएर हामीले खेलाडीहरू को कोले कति राम्रो खेल्छ, अब हामीले धादिङ समाज धादिङले मात्रै जितेको खेलाडी होइन, नुवाकोटले हारेको भए पनि उनीहरूलाई हामीले लान पाउँछ, काठमाडौँले हारेको भए पनि उनीहरूको खेलाडी हामीले लान पाउँछौँ होइन, मकवानपुरकोले लान पाउँछौँ। हामीले जुन जुन सहभागी भएका खेलाडीहरूलाई हामीले आफैले सिलेक्ट गरेर हामीले लान पाउँछौँ, हामीलाई त्यो अधिकार छ। र अनि त्यो गेममा सहभागी नभएको खेलाडीहरूलाई नै हामीले लान पाउने अधिकार भएको कारणले हामीले चाहिँ राम्रा खेलाडीहरू लानुपर्छ भन्ने कुरामा अब बजेटको व्यवस्थापनको लागि हामी अब लागिरहेका छौँ। तर कसैले पनि हामीले यति गर्छौँ भन्ने कुरा चाहिँ भएको छैन। नभए पनि अब दीपक खतिवडाले चाहिँ म छु, मैले गर्छु, कसैले गरेन भन्ने कुरा हामीलाई एकदम हौसला दिनुभएको छ।
खेलाडी छनौट गरिसक्नु भएको छ?
खेलाडी लगभग हामीले अब पुरै गरेको छैन, 25 गतेभित्र हाम्रो खेलाडीको नाम दर्ता गराउनुपर्छ। हामीले अब लगभग अलिअलि यो खेलाडी ल्याउनुपर्छ भन्ने कुरा चाहिँ एक खालको अन्डरस्ट्यान्डिङ भएको छ।
भनेपछि प्रेसिडेन्ट कप पनि जित्नको लागि यहाँहरू तम तयार हुनुहुन्छ, त्यो अनुसारको तयारी गरिराख्नु भएको छ।
जित्नको लागि अब हामी जित्छौँ भन्ने अब जित्ने हो भनेर जाने हो, तर तयारी हाम्रो न्यून, अरूले 76 सालमा सम्पन्न गरेर बसिसकेका छन् यो यही लिग। अब उनीहरूले एक वर्षको तयारी उनीहरूको धेरै राम्रो छ, हाम्रो भने अब 10-15 दिनको हामीले जुन खेलाडी साथीभाइहरूलाई हामीले लाने खेलाडीहरूलाई एउटै ग्रुपमा बनाएर एउटै क्याम्प गरेर एक गेम पनि खेलाएको छैन। त्यस भएपछि चाहिँ कुन खेलाडीले कति खेल्छ भन्ने कुरा नै अलिकति हामी त्यसमा खेलाडीहरूमा नै अन्डरस्ट्यान्डिङ भएको छैन नि त। कुन उसलाई मैले यतिको बल फाल्दाखेरि उसले पकड्छ है, यहाँबाट यसले यो पोजिसनमा यो राम्रो खेल्छ भन्ने खेलाडी नै छैन अहिलेसम्म। तैपनि हामीले पोजिसन हिसाबले यो खेलाडी यतिको पोजिसनमा खेल्छ भनेर 2-4 दिन तयारी गरेर लाने भन्ने कुरा चाहिँ छ, तर फिक्स चाहिँ खेलाडीहरू यो भनेर नाम लिस्ट चाहिँ हामीले तयार गरेको छैन।
हुन्छ, म रविजीसँग अलिकति थोरै कुराकानी लिन चाहन्छु। तपाईँको अनुभव, तपाईँले चाहिँ फुटबलको क्षेत्रमा तपाईँले खेलिरहँदाखेरि धादिङ जिल्लाको फुटबल क्षेत्रको विकास गर्नको निमित्त, समग्र खेल क्षेत्रको विकास गर्ने निमित्त के गर्न सकिएला, के गर्दा राम्रो होला, के?